हामीले योभन्दा प्रिभियस भिडियोमा हेर्नुहुन्छ भने टाइप टूसँग रिलेटेड क्वेसनहरू पनि हामीले सल्भ गरिसकेको छौँ र टाइप वानसँग रिलेटेड क्वेसनहरू पनि सल्भ भइसकेको छ। अब आज हामी टाइप थ्रीमा जान्छौँ। टाइप थ्रीमा कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि फङ्सन विथ थ्री भेरिएबल्स हुन्छ। यहाँनिर हेर्नुभयो भने यो फङ्सनमा तिनवटा भेरिएबल छ र एउटा मात्र कन्डिसन दिएको छ है। दुईवटा कन्डिसन दिएको भए तपाईँहरूले टाइप वान तरिकाले गर्न सक्नुहुन्थ्यो, तर तिनवटा भेरिएबल छ र तिनवटा भेरिएबलमा एउटा मात्र कन्डिसन दिएको छ भने त्यस्तो बेला हामी टाइप थर्ड प्रब्लम भनेर भन्छौँ र यसलाई हामीले ल्याग्रेन्ज मेथडबाट चाहिँ सल्भ गर्छौँ है। अब यो ल्याग्रेन्ज मेथड भनेको के हो, यो हेरौँ एकपल्ट, यसको प्रोसिडर हेरौँ अनि त्यस पछाडि यहाँ भएको पाँचवटा क्वेसन चाहिँ हामी सल्भ गर्छौँ। ल, सबैभन्दा सुरुमा टाइप थर्डको स्टेप भनेर लेखौँ। टाइप थ्रीमा कस्तो क्वेसन आउँछ? फङ्सन विथ थ्री भेरिएबल्स, यसको टाइप चाहिँ फङ्सन विथ थ्री भेरिएबल्स भन्नुको मतलब एफ एक्स वाइ जेड को चाहिँ फङ्सन हुन्छ र अन्ली वान कन्डिसन गिभन हैन, अन्ली वान कन्डिसन गिभन। अब कन्डिसन चाहिँ कुन फर्ममा हुन्छ? फाइ एक्स वाइ जेड को फर्ममा चाहिँ कन्डिसन हुन्छ है। एफ एक्स वाइ जेड भनेको चाहिँ फङ्सन भयो, फाइ एक्स वाइ जेड भनेको चाहिँ कन्डिसन भयो है। अब यसलाई हामीले कुन मेथडले सल्भ गर्छौँ? सल्भ युजिङ ल्याग्रेन्ज मेथड है। ल्याग्रेन्ज मेथड अथवा ल्याग्रेन्ज मल्टिप्लायर मेथड भनेर भन्दा पनि हुन्छ। ल, अब यसको हामी स्टेप्स भनेर लेखौँ। यो स्टेप फलो गर्नुभयो भने जसरी हामीले वान र टूको गरेको थियौँ त्यति नै सजिलो तरिकाले यसलाई पनि गर्न सक्छौँ। सबैभन्दा फर्स्टमा हामीले के गर्ने, फङ्सनलाई लेट गर्ने होइन। यो स्मल एफ हो है, हेर्नु है यहाँ स्मल एफ मैले किन भने भन्दाखेरि यहाँनिर स्मल एफ र क्यापिटल एफ दुईटा आउँछ, त्यही भएर ख्याल गर्नुहोस्। यो मैले एकपल्ट फेरि लेखेको। हामीलाई गिभन के के हुन्छ? हामीलाई फङ्सन गिभन हुन्छ जुन चाहिँ small F x Y Z भनेर गिभन फङ्सन हुन्छ। त्यस पछाडि अर्को हुन्छ हामीसँग कन्डिसन पनि दिएको हुन्छ, जुन मैले फाइ एक्स वाइ जेड भनेर लेखेँ त्यो पनि त्यही नै हो है, फाइ एक्स वाइ जेड भयो। अब यहाँनिर तपाईँहरूले सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि यो स्मल एफ हो। अब हामीले क्यापिटल एफ निकाल्नुपर्छ है। यो क्यापिटल एफ भनेको चाहिँ के हुन्छ? एफ प्लस ल्याम्डा फाइ हुन्छ, जुन यो ल्याम्डा भनेको चाहिँ हाम्रो के हो त? ल्याग्रेन्ज मल्टिप्लायर भनेर भन्छौँ। यो कन्डिसनलाई हामीले के गर्ने त? ल्याम्डाले मल्टिप्लाई गर्ने। अब हेर्नु ल, ल्याम्डाले मल्टिप्लाई गरिसकेपछि अब के गर्ने त भन्दाखेरि यो जुन क्यापिटल एक्स क्यापिटल एफ छ यसको पार्सियल डेरिभेटिभ गर्ने। एउटा त विथ रेस्पेक्ट टु एक्स, स्मलको होइन है, क्यापिटल एफको विथ रेस्पेक्ट टु एक्स होइन, यो फाइन्ड गर्ने। फाइन्ड क्यापिटल एफ एक्स भनेको partial derivative of capital F with respect to F x, त्यसै गरी विथ रेस्पेक्ट टु why पनि निकाल्ने, विथ रेस्पेक्ट टु जेड पनि गर्ने र विथ रेस्पेक्ट टु ल्याम्डा पनि निकाल्ने है। यो चाहिँ ल्याम्डा हो, विथ रेस्पेक्ट टु ल्याम्डा पनि निकाल्ने। सेकेन्ड स्टेपमा यतिसम्म गर्ने। थर्ड स्टेपमा अब हामी के गर्छौँ त? स्टेसनरी पोइन्ट निकाल्नको लागि सल्भ गर्नुपर्छ होइन। तिनवटा अघि चाहिँ अरू बेला हामी दुईवटा इक्वेसनलाई सल्भ गर्थ्यौँ भने अब चाहिँ तिनवटा इक्वेसनलाई चाहिँ सल्भ गर्नुपर्छ। तिनवटा भन्दा पनि यसलाई पनि गर्नुभयो भने चाहिँ चारवटै इक्वेसनलाई चाहिँ हामीले सल्भ गर्नुपर्छ। Solve the following equations to find x y z। अब एक्स वाइ जेड फाइन्ड गर्नको लागि चाहिँ कुन कुन इक्वेसनलाई capital F x equals to 0, capital F with respect to y है यो चाहिँ, त्यस पछाडि फेरि विथ रेस्पेक्ट टु जेडलाई पनि 0 गर्ने र विथ रेस्पेक्ट टु ल्याम्डालाई पनि 0 गर्ने। अनि यो चारवटा इक्वेसनलाई सल्भ गरेर एक्स वाइ जेडको भ्यालु निकाल्ने। यही चाहिँ के हुन्छ हाम्रो स्टेसनरी पोइन्ट हुन्छ है। ल, यो चाहिँ यहाँबाट स्टेसनरी पोइन्ट निकाल्ने। अब स्टेसनरी पोइन्ट निकालिसकेपछि अथवा एक्सट्रिम पोइन्ट निकालिसकेपछि त्यो एक्सट्रिम पोइन्ट म्याक्सिमम हो कि मिनिमम हो भनेर चेक गर्नुपर्छ होइन। अब त्यो चेक गर्ने तरिका यसमा कस्तो छ त भन्दाखेरि यसमा चाहिँ अलिकति फरक छ। यसमा चाहिँ हामी म्याट्रिक्सको डिटर्मिनेन्ट तरिकाले गर्छौँ है। Find delta 1 and delta 2 at x y z where सबैभन्दा सुरुमा डेल्टा वान र डेल्टा टू निकाल्नुपर्छ। यो भनेको के हो भनेर यहाँ हेर्नुहोस्। डेल्टा वान भनेको determinant of 0 phi x phi y। अब यो लेख्ने तरिका पनि सजिलो छ है।
0, यता फाइ एक्स फाइ why, यहाँ तल पनि फाइ एक्स फाइ why नै हुन्छ। यहाँ तल यता जे छ हैन फाइ एक्स, यहाँ पनि फाइ why भनेर लेख्नुहोस्। अब यहाँ दुईटा कसरी लेख्ने त भन्दाखेरि एफएक्स एफएक्स भन्ने यक्स why हैन, त्यसै गरी एफवाई एफवाई लेख्ने अनि फेरि यक्स why है। यसरी हेर्नुभयो भने चाहिँ सजिलो हुन्छ। डेल्टा वान यति भयो। अब डेल्टा टू पनि निकालौँ। डेल्टा टू कसरी निकाल्ने? डेल्टा टू भनेको चाहिँ यो चाहिँ 4 बाई 4 म्याट्रिक्स हुन्छ, यो 3 बाई 3 छ भने यो 4 बाई 4 हुन्छ। यो 0 लेख्ने, phi x phi y phi z। अब यता तल पनि phi x phi y phi z। अब यो बिचमा कसरी लेख्ने भन्ने चाहिँ अलिकति झुक्किन्छ, ध्यान दिएर हेर्नुहोस्। सुरुमा एफएक्स लेख्ने, एफएक्स लेख्ने, एफएक्स लेख्ने, यति लेखेपछि यक्स why Z भन्ने है। त्यसै गरी अब यहाँ वाइको पालो, एफवाई लेख्ने, एफवाई लेख्ने, एफवाई लेख्ने, फेरि के लेख्ने? यक्स why Z लेख्ने, फेरि एफजेड लेख्ने, एफजेड लेख्ने, एफजेड लेख्ने, अनि के लेख्ने त? यक्स why Z लेख्ने है। यसरी गर्नुभयो भने चाहिँ यो म्याट्रिक्स बनाउन अथवा यसको डिटर्मिनेन्ट निकाल्न पनि सजिलो हुन्छ। अब यहाँनिर हेर्नुभयो भने 4 by 4 matrix, 3 by 3 म्याट्रिक्सहरू आएको हुन्छ। यो 4 बाई 4 म्याट्रिक्सहरू चाहिँ तपाईँहरूले डाइरेक्ट क्यालकुलेटरबाट सल्भ गर्दा हुन्छ है, यसलाई म्यानुअली गरिरहनु पर्दैन, क्यालकुलेटरले सल्भ गर्ने। अब बिचमा कुनै भेरिएबल्स जस्तो ए बीहरू आयो भने चाहिँ अब म्यानुअली गर्नै पर्छ, क्यालकुलेटरले हुँदैन। तर जतिमा नम्बर आएको छ त्यसमा चाहिँ तपाईँहरूले क्यालकुलेटरबाटै गर्ने हो है यो चाहिँ। अब हेर्नु त हामीलाई म्याक्सिमम पोइन्ट हो कि मिनिमम पोइन्ट कसरी थाहा हुन्छ त भन्दाखेरि इफ यो डेल्टा वान चाहिँ ग्रेटर देन 0 छ and delta two smaller than 0 छ, हेर्नु है यहाँनिर सिम्बल एउटा ग्रेटर देन 0 र यो स्मलर देन 0 छ भने यतिबाट आउने पोइन्ट भनेको के हो त? यति बेला आउने पोइन्ट भनेको म्याक्सिमम पोइन्ट हुन्छ है। यति बेला आउने पोइन्ट भनेको म्याक्सिमम पोइन्ट हुन्छ। र यदि डेल्टा वान पनि स्मलर देन 0 छ र डेल्टा टू पनि स्मलर देन 0 छ भने यतिखेर आउने पोइन्ट भनेको मिनिमम पोइन्ट हुन्छ है। दुईटा यसमा चाहिँ अलिक उल्टो छ, अरू बेला चाहिँ हामी ग्रेटर देन हुँदाखेरि मिनिमम लेख्थ्यौँ, अहिले चाहिँ यहाँ के छ त डेल्टा वान र डेल्टा टू दुईटै स्मलर देन 0 छ भने चाहिँ minimum point, delta one greater than 0 र डेल्टा टू स्मलर देन 0 छ भने चाहिँ यति बेला के हुन्छ, यसलाई हामीले म्याक्सिमम पोइन्ट भनेर भन्छौँ है। ल यो स्टेप भनेको एकदम स्ट्यान्डर्ड स्टेपहरू छ, यो स्टेपलाई फलो गर्नुभयो भने अब जस्तै क्वेसन पनि हामीले मजाले सल्भ गर्न सक्छौँ है। भिडियोलाई पज गरेर एकपल्ट स्टेपहरू मजाले याद गर्नुहोस् अनि चाहिँ क्वेसनतिर जाने। अब टाइप 3 अन्तर्गत क्वेसन नम्बर 1 हेरौँ। टाइप 3 को question number 1, find the minimum value of x square plus y square plus z square। यो पनि सोधिसकेको क्वेसन हो। When x plus y plus z equals to 3a भनेर एउटा क्वेसन सोधेको छ। यो यस्तो खालको क्वेसन धेरै सोधेको छ। अथवा तपाईँहरूलाई यहाँ इक्वल्स टु 1 भन्ने पनि एउटा क्वेसन छ जुन मैले सबैभन्दा सुरुमा लेखाइदिइसकेको छ, त्यो चाहिँ तपाईँहरू आफै गर्नुहोस्। र यहाँ इक्वल्स टु 3a भएको क्वेसन चाहिँ म अहिले तपाईँहरूलाई गरिदिन्छु है। ल सबैभन्दा सुरुमा हामी एकदम यसलाई स्टेप फलो गरेर जाउँ। फर्स्ट स्टेपमा हामी के गर्थ्यौँ, लेट भनेर गर्छौँ होइन। स्मल एफ भनेको हामीले कति लेख्न सक्छौँ, x square plus y square plus z square, यो हाम्रो फङ्सन भयो। अब त्यस पछाडि कन्डिसनलाई हामीले फाइ भन्छौँ। फाइ भनेको कति हुन्छ, x plus y plus z, यो थ्री एलाई पनि अगाडि नै ल्याउने है, माइनस थ्री ए। हामीले के गर्यौँ, सुरुमा दुईवटा कन्डिसन लेख्यौँ। यो एफ भनेको चाहिँ के हो त, स्मल एफ भनेको चाहिँ गिभन फङ्सन हो है त। अब हामी क्यापिटल एफ पनि इन्ट्रोड्युस गर्छौँ। ल अब त्यस पछाडि लेट, अब यो चाहिँ capital F equals to small f plus lambda phi भनेर गर्थ्यौँ स्टेप नम्बर 2 हेर्नुभयो भने। अब हेर्नु त यहाँनिर के छ त, or f equals to small f भनेको x square plus y square plus z square plus lambda, अनि यो फाइ भनेको के छ, x plus y plus z minus 3a भनेर हामीले निकाल्न सक्छौँ। अब स्टेप 2 हेर्नुभयो भने हामीले यहाँ के लेख्छौँ, एफ यक्स निकाल्नु पर्यो होइन, partial derivative of x with respect to x भनेर निकाल्नु पर्यो। अब यसको पार्सियल डेरिभेटिभ हेर्नु त, एक्स भनेपछि योबाट टु एक्स आयो, यो त कन्सटेन्ट हुन्छ भनेपछि 0, यो पनि 0 होइन। अब यहाँ भित्रबाट हेर्नुभयो भने यो पनि 0, यो पनि 0, यो पनि 0, X को डेरिभेटिभ 1 हुन्छ भनेपछि ल्याम्डा इन्टु 1 भनेको कति हुने भयो त? ल्याम्डा नै आउने भयो। अब सिमिलरली हेर्नुभयो भने एफवाई भनेको कति आउँछ? टु वाई प्लस ल्याम्डा आउँछ। त्यसै गरी क्यापिटल एफ हो यो सबै इक्वल्स टु कति आउँछ? टु जेड प्लस ल्याम्डा आउँछ। अब विथ रेस्पेक्ट टु ल्याम्डा गर्नुभयो भने कति आउँछ त? विथ रेस्पेक्ट टु ल्याम्डा गर्नुभयो भने यो पनि जिरो, यो पनि जिरो, यो पनि जिरो। अब ल्याम्डाको रेस्पेक्टमा गर्दाखेरि यसको डेरिभेटिभ 1 हुन्छ भनेपछि कति बाँकी रह्यो? X plus y plus z minus 3a बाँकी रह्यो है। यो चाहिँ हामीले स्टेप 2 गऱ्यौँ। अब स्टेप थ्रीमा हामी के गर्छौँ? स्टेप थ्रीमा चाहिँ यही इक्वेसनलाई, यही फर्स्ट डेरिभेटिभ होइन, फर्स्ट पार्सियल डेरिभेटिभलाई, फर्स्ट अर्डर पार्सियल डेरिभेटिभलाई हामीले इक्वेसनको फर्ममा लाने हो। कसरी त? स्टेसनरी पोइन्ट निकाल्न इक्वल्स टु जिरो गरेर। ल हेर्नुहोस् त, solving fx equals to zero। सुरुमा एफएक्स इक्वल्स टु जिरो भनेको कति हुन्छ हेर्नु त यहाँ, two x plus lambda equals to zero or two x equals to minus lambda भयो होइन। त्यसै गरी एफवाई इक्वल्स टु जिरो पनि गर्न सकिन्छ, जुन भनेको two y plus lambda equals to zero or two y equals to minus lambda। त्यसै गरी हेर्नु त, एफजेड इक्वल्स टु जिरो पनि गर्न सकिन्छ, यो two z plus lambda equals to zero or two z equals to minus lambda भयो होइन। त्यसै गरी अर्को F lambda equals to zero पनि गर्न सकिन्छ। अब यहाँनिर F lambda equals to zero पनि गर्न सकिन्छ, जुन भनेको कति हुन्छ हेर्नु त, x plus y plus z equals to 3a भनेर आयो। यसलाई इक्वेसन 1 भनिदिनुहोस्, यसलाई इक्वेसन 2 भनिदिनुहोस् र यसलाई इक्वेसन 3 भनिदिनुहोस् है। अब यहाँ हेर्नु त, यो इक्वेसनलाई सल्भ गर्ने, इक्वेसन 1, इक्वेसन 2 र इक्वेसन 3मा हेर्नुभयो भने यहाँ पनि इक्वल्स टु माइनस ल्याम्डा छ, यहाँ पनि इक्वल्स टु माइनस ल्याम्डा छ, यहाँ पनि इक्वल्स टु माइनस ल्याम्डा छ भने हामीले के लेख्न सक्छौँ? फ्रम इक्वेसन्स 1, 2 एन्ड 3बाट हामीले two x equals to two y equals to two z भनेर लेख्न सकिन्छ, किनकि यो सबै भनेको माइनस ल्याम्डासँग बराबर छ। अब यहाँनिर हेर्नुभयो भने x equals to y equals to z भनेर निकाल्न सकिन्छ। अब यसलाई इक्वेसन 4 मानिदिनुहोस्, यसलाई इक्वेसन 5 मानिदिनुहोस्। अब हेर्नु त, एक्स वाइ जेड एकअर्कामा बराबर भइसकेपछि यसबाट एक्स वाइ जेडको भ्यालु निकाल्न मजाले सकिन्छ है। ल मैले यता लेखिदिएँ from equation 4 and 5। Equation 4 and 5बाट हेर्नुभयो भने हामीसँग एक्स प्लस why छ, वाइको ठाउँमा पनि एक्स नै लेख्न सकिन्छ होइन। त्यसै गरी प्लस जेडको ठाउँमा पनि के लेख्न सकिन्छ? एक्स नै लेख्न सकिन्छ। इक्वल्स टु 3a भयो or three x equals to 3a or x equals to a भनेर हामीले निकाल्यौँ। अब एक्स ए हो भने यो सबै बराबर छ, therefore x equals to y equals to z equals to a होइन। एक्स वाइ जेड सबै ए भयो भनेपछि हेन्स the required point अथवा hence the stationary point is XYZ भनेको के भयो त? A comma A comma A होइन। हामीले स्टेसनरी पोइन्ट चाहिँ यति निकाल्यौँ। अब यति गरिसकेपछि हाम्रो स्टेप 3 पनि कम्प्लिट भयो है। स्टेप 3 कम्प्लिट भयो। अब स्टेप 4 जानु पर्यो। स्टेप 4 हामी के गर्थ्यौँ? अब हामीले डेल 1 र डेल 2 निकाल्नु पर्नेछ। हेर्नु त, स्टेप 4 डेल 1 र डेल 2 निकाल्नु पर्नेछ। अब डेल 1 र डेल 2 निकाल्न हामीलाई हेर्नु त कतिवटा टर्म चाहिने रहेछ? कम्तीमा पनि एउटा, दुईटा, तिनवटा होइन, 4 5 6 7 8 9 10 11 12 13 14 15वटा होइन, 15वटा टर्म चाहिँ हामीले निकाल्नु पर्ने रहेछ। अब यो वान बाई वान सुरुमा निकालिसकौँ, अनि निकालिसकेपछि चाहिँ डेल्टा 1 र डेल्टा 2 चाहिँ हामीले लेख्छौँ है। सुरुमा अब के के निकाल्नु पर्ने भन्ने कुरा चाहिँ यसलाई मैले कपी गरेर तल लेख्छु, अनि त्यस पछाडि हामी निकाल्दै जान्छौँ है। ल जस्तै यहाँनिर लेख्नुभयो भने ल अब यति टर्मिनोलोजीहरू चाहिँ हामी फर्स्टमा निकालौँ। ल सुरुमा हेर्नु त, अहिले यो नलेख्नु होला, मैले यहाँ के के निकाल्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई यहाँनिर देखाउनको लागि मात्र लेखेको हो। ल हेर्नु ल, सबैभन्दा सुरुमा हामी एकपल्ट गिभन फङ्सन, अब चाहिँ हेर्नु ल, यो तपाईँले स्टेसनरी पोइन्ट निकालिसकेपछि अब क्यापिटल एफको काम छैन है। स्टेसनरी पोइन्ट निकालिसकेपछि अब क्यापिटल एफको काम छैन, अब सबै काम भनेको स्मल एफको मात्र हुन्छ। अब स्मल एफ भनेको कति छ हामीसँग? X square plus y square plus z square छ। यसलाई फेरि एकपल्ट लेखौँ किनकि यसको हामीले पार्सियल डिफ्रेन्सिएसन गर्नुपर्नेछ, त्यही रिजनले गर्दा है।
अब हामीसँग फाइ भनेको के छ? X plus y plus z minus 3a भनेर छ। सुरुमा phi x, phi y, phi z भनेर निकालौँ। फाइ एक्स भनेको कति हुन्छ हेर्नु त, फाइ एक्स भनेको 1 हुने भयो होइन, अरू त यो पनि कन्सटेन्ट, यो पनि कन्सटेन्ट, यो पनि कन्सटेन्ट छ, सबै जिरो हुन्छ। फाइ why भनेको पनि 1 नै आउने भयो र फाइ जेड भनेको पनि 1 नै आउने भयो। अब हामीलाई निकाल्नु पर्नेछ यो सबै, यो निस्किसक्यो, यो आयो, यो आयो। अब x x, x y, x z निकाल्नु पर्नेछ। त्यसको लागि सबैभन्दा सुरुमा एफएक्स निकालौँ है। ल, एफएक्स निकाल्दा कति हुन्छ हेर्नु त, योबाट यसलाई यसको partial differentiation with respect to x गर्नुभयो भने यो टु एक्स आउने भयो। त्यसै गरी एफवाई हेर्नुभयो भने टु why आउने भयो र एफजेड निकाल्नु भयो भने कति आउँछ त? यो भनेको टु जेड आउँछ। ल, अब यहाँसम्म गरिसकेपछि अब एफएक्स एक्स सुरुमा यो लाइन निकाल्नु। अब यो कसरी निकाल्ने हेर्नु ल, एफएक्स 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 लेख्ने अनि यक्स why Z निकाल्ने है। यसरी निकाल्नु भयो भने चाहिँ पछि भ्यालु पुट गर्न पनि सजिलो हुन्छ। अब एक्सलाई विथ रेस्पेक्ट टु एक्स गर्दा कति आउँछ? टु एक्सको डेरिभेटिभ त टू नै भयो। अब टु वाइलाई विथ रेस्पेक्ट टु एक्स गर्दा हुन्छ त? हुँदैन, जिरो हुन्छ, किनकि टु why त कन्सटेन्ट भयो विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि। र टु जेडलाई विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि यो पनि कति हुन्छ त? यो पनि जिरो आउने भयो। अब दोस्रो स्टेपमा एफवाई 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 निकाल्ने र यहाँनिर के लेख्ने? यक्स why Z है। ल, अब हेर्नु त, एक्सलाई यो एफएक्सलाई विथ रेस्पेक्ट टु why गर्दा हुन्छ, कति भ्यालु आउँछ? जिरो भ्यालु आउँछ, किनकि एक्स भनेको त अब कन्सटेन्ट हुन्छ होइन विथ रेस्पेक्ट टु why गर्दाखेरि। अब वाइलाई विथ रेस्पेक्ट टु why गरिरहेको छौँ एफवाईलाई भनेपछि यहाँ कति आउँछ त? यहाँनिर टू आउने भयो, किनकि वाइ भनेको त भेरिएबल हो। अब हेर्नु त, टु जेडलाई विथ रेस्पेक्ट टु why गर्दा कति आउँछ? यो त जिरो आउने भयो होइन। अब त्यसबाट हामीलाई लास्ट लाइन निकाल्न बाँकी छ, यो पनि भयो। अब यो लास्ट लाइन निकाल्नुहोस्, एफजेड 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 अनि यहाँबाट यक्स why Z लेख्नुभयो भने सजिलो हुन्छ। ल, अब हेर्नु त, यो टु एक्सलाई विथ रेस्पेक्ट टु जेड गर्दा कति हुन्छ? जिरो हुन्छ। टु वाइलाई विथ रेस्पेक्ट टु जेड गर्दा यो पनि जिरो हुन्छ। टु जेडलाई विथ रेस्पेक्ट टु जेड गर्दा कति हुन्छ? टू हुन्छ। हेर्नु त, अब यहाँ भयो जति हामीले सबै कुराहरू चाहिँ निकालिसक्यौँ है। ल, यसलाई मैले मेटाइदिन्छु। ल, यति हामीले निकालिसक्यौँ। अब यति निकालिसकेपछि हामी डेल्टा वान र डेल्टा टू चाहिँ निकाल्न सक्छौँ है। ल, अब डेल्टा वान निकालौँ। यति सबै आएपछि डेल्टा वान भनेको हामीसँग कति छ? 0, phi x, phi y, तल पनि फाइ एक्स, फाइ why, अब यता F x x, F x y, F y x र एफवाइवाई भन्ने छ। ल, अब भ्यालु पुट गरिदिने। हेर्नु त, यहाँ जिरो त जिरो भइहाल्यो। Fx, sorry, phi x phi y भनेको वान र वान रहेछ, वान छ, यहाँ पनि वान छ, यहाँ पनि वान आयो, यहाँ पनि वान आयो। एक्स एक्स भनेको हेर्नु कति छ? टू छ। एक्स why ziro छ, त्यस पछाडि why x पनि जिरो छ होइन। त्यस पछाडि why why भनेको कति छ? टू छ। अब यसलाई चाहिँ तपाईँहरूले डाइरेक्ट क्यालकुलेटरमा हालेर गर्ने है। म्याट्रिक्स क्यालकुलेटरमा म्याट्रिक्स मोड खोल्ने, त्यस पछाडि म्याट्रिक्स एमा यो म्याट्रिक्स हाल्ने, अनि त्यस पछाडि यसको डिटर्मिनेन्ट हेर्ने है। डिटर्मिनेन्ट हेर्नुभयो भने यो कति आउँछ त? यो गर्दाखेरि -4 आउँछ है। डेल्टा वानको भ्यालु -4 आउँछ। नत्र तपाईँहरूले पहिले होइन प्लस टूमा गरे जस्तो तरिकाले पनि यहाँनिर यो प्लस होइन, त्यसबाट यसको लागि माइनस, यसको लागि प्लस लिएर गर्नुहुन्थ्यो नि होइन, यो तरिकाले गर्नुभए पनि हुन्छ। तर अब यस्तो तपाईँहरूले गरेर बस्नुभयो भने टाइम अलिकति किल हुनसक्छ, त्यही भएर यस्तो चाहिँ क्यालकुलेटरबाट गर्नु होला है। ल, -4 आयो, जुन भनेको स्मलर देन जिरो। अब हामीले के निकाल्नु पर्नेछ? अब हामीले निकाल्नु पर्नेछ डेल्टा टू निकाल्नु पर्नेछ है। अब डेल्टा टूको लागि फर्मुला हामीसँग छँदैछ। ल, यो फर्मुला यति छ। अब त्यस पछाडि जिरो, यसको भ्यालु कति छ? वान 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 भयो, तल पनि वान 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 है, किनकि phi x, phi y, phi z सबै वान निकालेको हामीले। अब हेर्नुभयो भने एफएक्स एक्स कति छ त? यहाँ 2 0 0 0 2 0 0 0 2 भनेर रहेछ है। अब यसरी मिलाएर लेख्नुभयो भने चाहिँ तपाईँहरूलाई भ्यालु पुट गर्न पनि सजिलो हुन्छ। यहाँ हेर्नु त, यहाँ कति रहेछ? 2 0 0 0 2 0 0 0 2 होइन। यसरी हामीसँग फोर बाई फोरको म्याट्रिक्स आयो। अब यो फोर बाई फोरको म्याट्रिक्स पनि तपाईँहरूले होइन म्यानुअल्ली सल्भ गर्ने होइन, यसलाई क्यालकुलेटरमा इनपुट गर्ने क्यालकुलेटरमा इनपुट गरिसकेपछि एन्सर आउँछ -12, जुन चाहिँ स्मलर देन जिरो है। मैले म्याट्रिक्स मल्टिप्लिकेसन अथवा यो डिटर्मिनेन्ट निकाल्न चाहिँ मैले सिकाइनँ ल, किन भन्दाखेरि अब सामान्य कुरो तपाईँहरू गर्न सक्नुहुन्छ होला र डाइरेक्ट क्यालकुलेटरबाट गर्दाखेरि चाहिँ राम्रो, म्यानुअली नगर्नुहोस्, बिग्रिन पनि सक्छ, टाइम पनि धेरै लाग्छ। अब यहाँ हेर्नुभयो भने डेल्टा वान र डेल्टा टू हाम्रो दुइटै के आयो त? स्मलर देन जिरो आयो। अब अगाडि कन्डिसन एकपल्ट पल्टाएर हेर्नुहोस्। Here delta 1 is smaller than 0 and delta 2 is also smaller than 0, so the point A comma A comma A is the minimum point है। यो A comma A comma A चाहिँ के रहेछ? यो मिनिमम पोइन्ट रहेछ, दुइटै स्मलर देन जिरो भइसकेपछि। अब यसबाट आउने के हो त? Minimum value. Therefore minimum value small f हो है। अब सबै स्मल एफ हुन्छ भनेको थिएँ मैले अघि माथि नै। यो भनेको के हुन्छ? X square plus y square plus z square छ, जुन भनेको a square plus a square plus a square। यो गर्दा कति आयो त? थ्री ए स्क्वायर भनेर हाम्रो अल्टिमेट एन्सर आयो है। अब यही तरिकाहरू युज गरेर हामी फर्दर क्वेसनहरू पनि सल्भ गर्छौँ। ल, टाइप थ्री अन्तर्गत क्वेसन नम्बर टू लेख्नुहोस्। क्वेसन नम्बर टूमा यो पनि धेरैपल्ट सोधेको क्वेसन हो। मैले यहाँ गराएको क्वेसनहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हो है। Minimum, find the minimum value of, हामीलाई फङ्सन एक्सवाइजेड भनेर दिएको रहेछ, सच that condition भनेको चाहिँ x plus y plus z equals to 24 भनेर दिएको छ। ल, फर्स्ट स्टेप हामीले के गर्ने? Let small f equals to x y z भन्ने। त्यस पछाडि फाइ भनेको कुन के गर्ने? X plus y plus z, यो 24लाई पनि अगाडि -24 बनाउने है। ल, फर्स्ट स्टेप हाम्रो यति नै हो। सुरुमा चाहिँ हामीले लेट गरेको मात्र। दोस्रो स्टेपमा क्यापिटल एफ इन्ट्रोड्युस गर्ने, जुन भनेको small f plus lambda phi भनेर गर्थ्यौँ। ल, अब हेर्नु त, एफ भनेको एक्स वाइ जेड थाहा छँदैछ, ल्याम्डा ल्याम्डा भइहाल्यो, फाइ भनेको x plus y plus z minus 24 हुन्छ। अब हेर्नु त, यस पछाडि हामी के गर्छौँ? एफ एक्स गर्छौँ। Partial differentiation with respect to x गर्दाखेरि वाइ र जेड आउने भयो, एक्सको डेरिभेटिभ वान प्लस ल्याम्डा जस्ताको तस्तै हुने भयो। अब यहाँबाट हेर्नुभयो भने यसको डेरिभेटिभ वान, अरू सबैको डेरिभेटिभ जिरो भनेपछि वाइजेड प्लस ल्याम्डा नै हुने भयो। अब यसै गरी हेर्नुभयो भने एफवाई हेर्नुभयो भने यक्स जेड प्लस ल्याम्डा आउँछ। त्यस पछाडि एफ जेड हेर्नुभयो भने यक्स वाइ प्लस ल्याम्डा आउँछ। त्यसै गरी एफ ल्याम्डा हेर्नुभयो भने x plus y plus z minus 24 भनेर आउँछ। ल, हामीले स्टेप थ्रीमा यति नै गर्थ्यौँ, सरी, स्टेप टूमा। अब स्टेप थ्रीमा के गर्छौँ त? सल्भिङ गर्छौँ होइन। To find stationary point find गर्नको लागि चाहिँ सल्भिङ गर्छौँ। के के सल्भिङ गर्ने? एउटा भनेको f x equals to zero or f x equals to zero गर्दा कति हुन्छ? Yz equals to minus lambda हुने भयो होइन, yz equals to minus lambda। त्यसै गरी एफवाई इक्वल्स टु जिरो, यो गर्दा x z equals to minus lambda है। एक्स जेड इक्वल्स टु यता जाँदाखेरि माइनस हुन्छ नि त होइन, माइनस ल्याम्डा भयो। त्यसै गरी f z equals to zero, यो भनेको x y equals to minus lambda है। अब त्यस पछाडि यसलाई इक्वेसन वान मानिदिनुहोस्, यसलाई इक्वेसन टू र इक्वेसन थ्री मानिदिँदा पनि भयो है। यसलाई इक्वेसन वान, यसलाई इक्वेसन टू र यसलाई इक्वेसन टू र यसलाई इक्वेसन थ्री मानिदिनुहोस्। अझ इक्वेसन फोर पनि छ। एफ ल्याम्डालाई पनि हामीले जिरो गर्ने हो। एफ ल्याम्डालाई जिरो गर्दा कति आउँछ? X plus y plus z equals to 24 भयो। यो चाहिँ इक्वेसन फोर। अब यहाँनिर हेर्नुभयो भने माइनस ल्याम्डा, यहाँ पनि माइनस ल्याम्डा, यहाँ पनि माइनस ल्याम्डा भनेपछि इक्वेसन वान, इक्वेसन टू र इक्वेसन थ्रीबाट हामीले के लेख्न सकिन्छ? Yz equals to xz equals to xy भनेर लेख्न सकिन्छ होइन। From equations 1, 2 and 3, equation 1, 2 and थ्रीबाट हामीले के लेख्न सकिने रहेछ हेर्नु त, yz equals to xz equals to xy भनेर लेख्न सकिन्छ। अब अब यहाँ हेर्नुभयो भने सुरुमा यो फर्स्ट र सेकेन्ड रेसियो लिनुभयो भने के हुन्छ हेर्नु त, YZ equals to x Z हुन्छ, जेड र जेड काटिन्छ, why equals to x हुन्छ। त्यसै गरी यो दुईटा रेसियो लिनुभयो भने x Z equals to x Y लिनुभयो भने यक्स र यक्स काटिन्छ, जेड इक्वल्स टु why हुन्छ हैन। भनेपछि यो दुईटाबाट हामीले के देखियो त भन्दा x equals to y equals to z भनेर देखिन्छ है। मैले डाइरेक्ट लेखिदिएँ, यो नलेख्दा पनि हुन्छ। ल अब हेर्नु त इक्वेसन 5 यो आयो। अब इक्वेसन 4 र इक्वेसन 5 युज गरेर हामीले के निकाल्न सक्छौँ, एक्स why र जेडको भ्यालु निकाल्न सक्छौँ हैन। ल यता लेखेँ मैले फ्रम इक्वेसन्स 4 एन्ड 5 है। 4 र 5 मा हेर्नु त के छ, यक्स प्लस, अब वाइ को ठाउँमा पनि के लेख्न सकिन्छ, यक्स लेख्न सकिन्छ, प्लस जेड को ठाउँमा पनि के लेख्न सकिन्छ, यक्स लेख्न सकिन्छ, इक्वल्स टु 24 भयो, or 3x equals to 24 or x equals to 8 आयो है। अब x 8 आएपछि y र z पनि कति आउँछ त, 8 नै आउँछ है। Therefore x equals to y equals to z equals to 8. Hence the stationary point is 8 comma 8 comma 8 है। हामीले स्टेसनरी पोइन्ट कति निकाल्यौँ त, 8 कमा 8 कमा 8 चाहिँ निकाल्यौँ। ल स्टेसनरी पोइन्ट आएपछि अब हामी नम्बर 4 मा जान्छौँ है। हाम्रो स्टेप नम्बर 4, स्टेप नम्बर 4 मा हामीले के निकाल्नु पर्ने छ, स्टेप नम्बर 4 मा हेर्नुभयो भने त त्यही अघिको कुरा हो होइन। यो हामीले हेर्नु त हामीले के निकाल्नु पर्ने छ, डेल 1 र डेल 2 निकाल्नु पर्ने छ, जुन भनेको phi x, phi y, phi z र अरू टर्म्सहरू फर्स्टमा निकालौँ है। ल अब के के निकाल्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ, मैले डाइरेक्ट लेखिदिन्छु। ल फर्स्टमा अब हामी सुरुमा लेखौँ है एफ र फाइ के के छ। हामीसँग एफ भनेको x square plus y square plus z square छ र हामीसँग फाइ कति छ, सरी यो एफ यति छैन, एफ हामीसँग यक्स why Z भनेर छ र फाइ भनेको x plus y plus z minus 24 दिएको छ होइन। अब यहाँबाट हामीलाई के के कुरा चाहिन्छ तपाईँहरूलाई थाहा छँदैछ। ल सबैभन्दा सुरुमा फाइ एक्स भनेर निकालौँ। हेर्नु त फाइ एक्स निकाल्दा कति हुन्छ, विथ रेस्पेक्ट टु एक्स गर्नुभयो भने 1 आउँछ, अरू सबै 0 हुने भयो। फाइ why पनि 1 नै भयो, फाइ जेड पनि कति भयो त 1 नै छ। अब त्यस पछाडि एफ एक्स निकालौँ। हेर्नु त विथ रेस्पेक्ट टु एक्स गर्दा के आउँछ, वाइ जेड मात्र आउने भयो। विथ रेस्पेक्ट टु why गर्दाखेरि के आउँछ, विथ रेस्पेक्ट टु why गर्दाखेरि यक्स जेड आउँछ। त्यसै गरी विथ रेस्पेक्ट टु जेड गर्दा के आउँछ त, यक्स why मात्र आउने भयो है। ल अब हेर्नु यस पछाडि हामी के गर्ने, यहाँ एफ एक्स लेख्ने, एफ एक्स लेख्ने, एफ एक्स लेख्ने अनि यहाँनिर यक्स why Z भनेर लेख्ने। अब यो गर्नुभयो भने एफ एक्सलाई विथ रेस्पेक्ट टु एक्स गर्दा कति आउला हेर्नु त, यहाँ एक्स नै छैन भनेपछि दुइटै कन्सटेन्ट छ, यो 0 आउने भयो। यसलाई विथ रेस्पेक्ट टु एक्स गर्दा कति आउँछ हेर्नु त, जेड आउँछ। र यसलाई विथ रेस्पेक्ट टु हामीले एक्स गऱ्यौँ भने कति आउँछ त, यहाँबाट यो भनेको वाइ आउने भयो है। त्यसै गरी अब अर्कोमा के गर्छौँ, एफवाई लेख्ने, एफवाई लेख्ने, एफवाई लेख्ने र यहाँनिर यक्स why Z भनेर लेख्ने है। यो चाहिँ मैले तपाईँलाई सजिलो तरिकाले सिकाउँदैछु। अब हेर्नु त एफ एक्सलाई के को रेस्पेक्टमा गर्ने, वाइको रेस्पेक्टमा। वाइको रेस्पेक्टमा गर्दाखेरि कति आउँछ, जेड आउँछ। अब यसलाई वाइको रेस्पेक्टमा गर्नुभयो भने कति आउँछ, 0 आउँछ। र यसलाई वाइको रेस्पेक्टमा गर्नुभयो भने कति आउँछ, एक्स आउँछ हैन। त्यसै गरी एफ जेड लेख्ने, एफ जेड लेख्ने, एफ जेड लेख्ने अनि यता एक्स why Z भनेर लेख्ने। अब हेर्नु त एफ एक्सलाई विथ रेस्पेक्ट टु जेड गर्दा कति आउँछ, यो वाइ आउने भयो। त्यस पछाडि वाइ एफ वाईलाई विथ रेस्पेक्ट टु जेड गर्दा कति आउँछ, एक्स आउने भयो। र एफ जेडलाई विथ रेस्पेक्ट टु जेड गर्दा कति आउँछ, यहाँनिर एक्स why मात्र छ त्यही भएर 0 आउने भयो। ल अब यति गरिसकेपछि हामी डेल 1 र डेल 2 मजाले निकाल्न सक्छौँ है। ल अब यहाँ हामीसँग डेल 1 भनेको के छ, 0 phi 1 sorry phi x phi y phi x phi y F x x F x y F y x F y y भनेर छ। ल अब यसको भ्यालु राख्नुहोस् कति हुन्छ, भ्यालु राख्दाखेरि ल अब यहाँ भ्यालु राखौँ हामी। ल हेर्नु त एक्स फाइ एक्स र फाइ why भनेको 1 1 छ होइन, 0 1 1, यता पनि 1, यता पनि 1 भयो। अब यक्स एक्स भनेको कति छ हेर्नु त, यक्स एक्स भनेको 0 छ। यक्स एक्स भनेको कति रहेछ यहाँ? 0 छ। यक्स why भनेको हेर्नु त, यक्स why भनेको जेड छ, तर हामीसँग जेडको भ्यालु त छ नि त होइन। जेडको भ्यालु कति छ? यो एक्स हो, यो वाइ हो, यो जेड हो भनेपछि जेडको भ्यालु कति छ त? 8 छ, यो 8 भयो। त्यस पछाडि यहाँ कति छ हेर्नु त, वाइएक्स भनेको कति छ? वाइएक्स भनेको जेड छ, जुन भनेको कति भयो? 8 भयो र यहाँ 0 भयो। अब यसलाई सल्भ गर्नुभयो भने कति आउँछ त? यसलाई सल्भ गर्नुभयो भने 16 आउँछ, जुन चाहिँ ग्रेटर देन 0 छ है। यो कुरा ख्याल गर्नुहोस्। अब त्यस पछाडि हामीले डेल टू पनि निकाल्न बाँकी छ होइन, हामीले अझ डेल टू पनि निकाल्न बाँकी छ। डेल टू भनेको कति हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ है। ल, डेल टूको फर्मुला यसरी लेख्नुहोस्। अनि अब यहाँनिर भ्यालु सब्सटिट्युट गर्ने मात्र बाँकी छ है काम चाहिँ। ल, मैले यता लेख्थेँ, हेर्नु त, यो 0 0 नै भइहाल्यो। एफएक्स भनेको 1 1 1 छ, यता पनि 1 1 र 1 हुने भयो। अब यक्स एक्स कति छ हेर्नुहोस् त, यक्स एक्स भनेको 0। अब यसलाई तपाईँहरूले लगातार हेर्दा भयो क्या, 0 यो 8 यो 8 होइन, 0 8 8 हुने भयो। यहाँनिर 0 8 8, त्यस पछाडि यहाँ हेर्नुभयो भने 8 0 8, किनकि एक्स why Z सबैको भ्यालु 8 छ है, 8 0 8 हुने भयो होइन, यहाँनिर 8 0 8 हुने भयो। त्यसै गरी यहाँनिर 8 8 0 हुने भयो, 8 8 0। अब यसको तपाईँहरूले के गर्ने हो त? डिटर्मिनेन्ट निकाल्ने है। अब यसको डिटर्मिनेन्ट निकाल्नु भयो भने कति आउँछ त? यसको डिटर्मिनेन्ट क्यालकुलेटरबाट गर्ने है, म्यानुअली नगर्ने। -192 भनेर आउँछ, जुन भनेको चाहिँ लेस देन 0। एउटा ग्रेटर देन 0 आयो होइन, del 1 greater than 0 आयो र del 2 smaller than 0 आयो भनेपछि यो कुन कन्डिसन हो त? यो भनेको त म्याक्सिममको कन्डिसन हो होइन। अब यही कुरालाई लेख्नुहोस् है। Here del 1 is greater than 0 and del 2 is smaller than 0, so the point 888 is a maximum point. यो भनेको चाहिँ म्याक्सिमम पोइन्ट हो। देयरफोर यसको करस्पोन्डिङ भनेको म्याक्सिमम भ्यालु आउँछ। भनेपछि maximum value of the function भनेको यो एफ म्याक्स लेख्नुहोस्, यो भनेको यक्स why Z भनेर छ, 8 इन्टु 8 इन्टु 8 गर्ने, जुन भनेको कति आउँछ? 512 भनेर आउँछ। यो चाहिँ के भयो त? म्याक्सिमम भ्यालु भयो है। ल, नेक्स्ट क्वेसन पनि गर्नुहोस्। अब क्वेसन नम्बर 3, टाइप 3 को question number 3, find the minimum value of x square plus y square plus z square connected by the relation। हामीलाई रिलेसन दिएको छ अथवा कन्डिसन भन्नुहोस्, ax plus by plus cz equals to p है। हामीलाई यो कन्डिसन दिएको छ र योसँग पनि रिलेटेड क्वेसनहरू चाहिँ तपाईहरुलाई सोधिरहेको देखिन्छ है त। ल, यहाँनिर हेर्नुभयो भने यहाँ म्याक्सिमम भ्यालु आयो। अघि हामीले क्वेसनमा चाहिँ मिनिमम भनेर लेखे जस्तो छौँ है, क्वेसनलाई अलिकति करेक्सन गर्नु पर्यो है। यहाँनिर हेर्नु त, हामीले यहाँनिर चाहिँ माथि चाहिँ क्वेसनमा चाहिँ मिनिमम भनेर लेखेको रहेछौँ है, मिनिमम चाहिँ हुँदैन है, यहाँ म्याक्सिमम हो क्वेसन, यहाँ मिनिमम भएछ, यसलाई म्याक्सिमम भनेर लेख्नुहोस्, म्याक्सिमम भ्यालु है। क्वेसन अलिकति मिस्टेक भएछ, ख्याल गर्नुहोस्। ल, अब यति भएपछि हामी क्वेसन नम्बर 3 पनि ट्राई गर्न सक्छौँ। क्वेसन नम्बर 3 मा लेख्नुहोस्, यो टाइप 3 कै क्वेसन नम्बर 3 हो है त। ल, क्वेसन नम्बर 3 रहेको छ, find the minimum value of x square plus y square plus z square connected by the relation ax plus by plus cz equals to p भनेर सोधेको छ। यो पनि तपाईहरुलाई पहिला सोधिसकेकै क्वेसन हो। ल, अब यहाँनिर हेर्नु त, हाम्रो सबैभन्दा फर्स्ट स्टेप के थियो?
हामीले एफ भनेको x square plus y square plus z square भनेर लेट गर्छौँ। अनि फाइ भनेको के भनेर लेट गर्ने? Ax plus by plus cz minus p, होइन? यो पीलाई पनि अगाडि ल्याउने, लेट गर्ने। अब दोस्रो स्टेपमा हामीले नयाँ फङ्सन इन्ट्रोड्युस गर्ने, capital F equals to small f plus phi lambda अथवा ल्याम्डा फाइ भनेर लेख्नुहोस्। स्मल एफ भनेको x square plus y square plus z square छ, प्लस ल्याम्डा फाइ भनेको ax plus by plus cz minus p भनेर लेख्नुहोस् है। ल, अब त्यस पछाडि हामी के गर्ने? एफएक्स निकाल्ने। अब म अलिक छिटो गरिदिन्छु है, किनकि अब सेम प्रोसेस छ। यो भनेको कति हुन्छ? टु एक्स, होइन? यो पनि जिरो, यो पनि जिरो, प्लस अब यो भनेको के हुन्छ हेर्नु त, यो सबै जिरो हुन्छ विथ रेस्पेक्ट टु एक्स गर्दा, यहाँनिर ए आउने भयो, प्लस ए ल्याम्डा भनेर बाँकी रहने भयो। त्यसै गरी एफवाई हेर्नुभयो भने two y plus b lambda, fz हेर्नुभयो भने two z plus c lambda भनेर आउँछ भने एफ ल्याम्डा भनेको कति आउँछ त? Ax plus by plus cy minus p भनेर आउने भयो है। ल, अब यस पछाडि हामीले स्टेप नम्बर 3 गर्छौँ। स्टेप नम्बर 3मा हामीले के गर्ने? यो चारवटा इक्वेसनलाई सल्भ गर्ने, होइन? First equation fx, capital Fx equals to 0, जुन भनेको two x plus a lambda equals to 0, or यहाँनिर हेर्नुभयो भने two x by a equals to के हुन्छ? माइनस ल्याम्डा हुन्छ। किन भन्दाखेरि यो ए ल्याम्डा सुरुमा आरएचएसमा गएको, त्यस पछाडि एक स्टेप लेख्नुहोस्, two a equals to minus a lambda हुन्छ, or two x by a भनेको चाहिँ माइनस ल्याम्डा हुन्छ, होइन? यसरी। ल, त्यसै गरी एफवाई इक्वल्स टु जिरो पनि हुन्छ। अब यसलाई पनि हेर्नुभयो भने two y plus b lambda equals to 0 or two y by b equals to minus lambda। त्यसै गरी अर्को पनि हेर्न सक्नुहुन्छ, एफजेड इक्वल्स टु जिरो भनेर छ, अर एफजेड भनेको two z plus c lambda equals to 0 or two z by c equals to minus lambda। अब यसलाई इक्वेसन 1 भन्ने। हेर्नु त, सबै टेक्निक भनेको सेम छ है। इक्वेसन 1, इक्वेसन 2 र इक्वेसन 3 भन्नुहोस्। त्यसै गरी एफ ल्याम्डा इक्वल्स टु जिरो पनि छ, जुन भनेको ax plus by plus cz equals to p भनेर आयो। यसलाई के भन्ने त? इक्वेसन 4 भनेर भन्ने। अब यहाँनिर हेर्नुभयो भने अघिको जस्तै यहाँनिर माइनस ल्याम्डा छ, यहाँ पनि माइनस ल्याम्डा छ, यहाँ पनि माइनस ल्याम्डा छ भनेपछि इक्वेसन 1, इक्वेसन 2 र इक्वेसन 3लाई हामीले के गर्न सक्छौँ? इक्वल गर्न सक्छौँ, बराबर हुन्छ भनेर लेख्न सक्छौँ है। यसको आरएचएस पनि बराबर हुन्छ भनेर चाहिँ हामीले लेख्न सक्छौँ। ल, now from equation 1, 2 and 3, अब इक्वेसन 1, 2 एन्ड 3बाट हेर्नुभयो भने two x by a equals to two y by b equals to two z by c भनेर चाहिँ लेख्न मिल्छ। अब यसको फर्स्ट र सेकेन्ड रेसियो हेर्नु, फर्स्ट र थर्ड रेसियो हेर्नुभयो भने, हेर्नु त, फर्स्ट र थर्ड रेसियोबाट के लेख्न सकिन्छ? We can right, यहाँ हेर्नु त, एक्स भनेको के भनेर लेख्न मिल्छ? एक्स भनेको यो टू र टू त काटिहाल्यो, होइन? यो पनि टू पनि काटिहाल्यो। फर्स्ट र थर्ड रेसियो हेर्नुभयो भने एक्स भनेको जेड ए बाई सी भनेर चाहिँ लेख्न मिल्छ है। जेड ए बाई सी भनेर लेख्न मिल्छ। त्यसै गरी सेकेन्ड र थर्ड रेसियो हेर्नुभयो भने चाहिँ यहाँबाट हामीले वाइ भनेको जेड बी बाई सी भनेर लेख्न मिल्छ। अब हेर्नु त, हामीले यो इक्वेसन 4मा हेर्नुभयो भने यो एक्सलाई पनि जेडको फर्ममा लेखिसक्यौँ, होइन? यहाँ हेर्नु त, एक्सलाई पनि जेडको फर्ममा लेखेको छ र वाइलाई पनि जेडको फर्ममा लेखेको छ भने इक्वेसन 4 र यो इक्वेसनहरू सल्भ गर्दाखेरि, इक्वेसन 5 सल्भ गर्दाखेरि हामीले के को भ्यालु निकाल्न सक्छौँ? एक्स, वाइ र जेडको भ्यालु निकाल्न सक्छौँ है। ल, यही कुरा लेख्नुहोस् यहाँनिर, solving equation 4 and 5। हामीसँग के छ हेर्नु त, ए एक्स छ, एक्सको ठाउँमा जेड ए बाई सी लेख्न मिल्छ, प्लस बी वाइ छ, वाइको ठाउँमा जेड बी बाई सी लेख्न मिल्छ, Plus CZ equals to P भनेर छ है। इक्वेसन फोरमा हेर्नुभयो भने। ल, अब यसलाई सल्भ गर्नुहोस्। यो भनेको ZA square by C plus ZB square by C plus CZ equals to zero भयो। अब यहाँबाट एलसिएम लिनुभयो भने ZA square plus ZB square, sorry, equals to P हुन्छ है यो, plus ZA square plus ZB square plus ZC square equals to PC भनेर आयो। अर यहाँबाट जेड कमन तान्नुभयो भने A square plus B square plus C square equals to PC भयो। त्यसै गरी अब यहाँबाट जेडको भ्यालु कति आउने भयो त? PC divide by A square plus B square plus C square। अब यो जेडको भ्यालु लगेर इक्वेसन फाइभमा हालिदिनु भयो भने यहाँबाट एक्सको भ्यालु पनि निकाल्न सकिन्छ, वाइको भ्यालु पनि निकाल्न सकिन्छ है। Therefore x भनेको कति हुने भयो त यहाँबाट हेर्नु त, PA divide by A square plus B square plus C square है। यो जेडको भ्यालु लगेर चाहिँ हामीले यहाँनिर राखेको। ल, त्यसै गरी वाइको भ्यालु पनि, अब वाइको भ्यालु जेडको ठाउँमा यहाँ जेडको भ्यालु राख्नुभयो भने यसबाट वाइको भ्यालु निस्किन्छ, जुन भनेको PB divide by A square plus B square plus C square। भनेपछि हाम्रो stationary point x y z भनेर चाहिँ स्टेसनरी पोइन्ट हामीले निकाल्न सक्यौँ है। Hence the stationary point is x भनेको कति छ हेर्नु त, हामीसँग यक्स भनेको त PA by A square plus B square plus C square छ। PA by A square plus B square plus C square comma PB by A square plus B square plus C square comma PC by A square plus B square plus C square। यो चाहिँ के भयो त? यो चाहिँ हाम्रो स्टेसनरी पोइन्ट भयो। अब हामीले स्टेप थ्री सकिसकेपछि स्टेप फोर है। स्टेप फोर, किनकि यो हाम्रो एक्सट्रिम पोइन्ट भन्ने त थाहा भयो, तर यो एक्सट्रिम पोइन्ट म्याक्सिमम हो कि मिनिमम हो भनेर निकाल्नु पर्नेछ। अब यसको लागि हामी स्टेप फोरमा गर्छौँ। सुरुमा हामीसँग एफ भनेको कति छ लेखौँ। X square plus y square plus z square छ र फाइ भनेको कति छ त हामीसँग? फाइ भनेको AX plus BY plus CZ minus P भनेर छ। अब हामीले स्टेप फोरमा डेल्टा वान र डेल्टा टू निकाल्नु पर्नेछ भने फर्स्टमा हामी फाइ एक्स भनेर निकालौँ। हेर्नु त, यसको विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि के आउँछ? यहाँ त ए मात्र आउने भयो। फाइ why भनेको बी आउने भयो। फाइ जेड भनेको कति आउने भयो त? सी आउने भयो। ल, अब यसको हेर्नु त, एफएक्स निकाल्नुहोस्, कति आउँछ? एफएक्स टु एक्स आउने भयो, एफवाई टु why आउने भयो र एफजेड भनेको टु जेड आउने भयो। अब हामी के गर्ने? यस पछाडि यक्स लेख्ने। अब कसरी लेख्ने भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। यहाँनिर अब एक्स why Z भन्ने। अब यसलाई विथ रेस्पेक्ट टु एक्स गर्नुभयो भने टू, यसलाई विथ रेस्पेक्ट टु एक्स गर्नुभयो भने जिरो, यसलाई विथ रेस्पेक्ट टु एक्स गर्नुभयो भने यो पनि जिरो। अब त्यसबाट एफवाई लेख्ने, एफवाई लेख्ने, एफवाई लेख्ने, यहाँनिर यक्स why Z लेख्ने। अब यसलाई विथ रेस्पेक्ट टु why गर्नुभयो भने जिरो, यसलाई विथ रेस्पेक्ट टु why गर्नुभयो भने टू, यसलाई विथ रेस्पेक्ट टु why गर्नुभयो भने जिरो, होइन? त्यसै गरी अब एफजेड लेख्ने, एफजेड लेख्ने, एफजेड लेख्ने, अनि यहाँनिर यक्स why Z भनेर लेख्ने। अब यसलाई विथ रेस्पेक्ट टु जेड गर्नुभयो भने जिरो, यसलाई विथ रेस्पेक्ट टु जेड गर्नुभयो भने जिरो, यसलाई विथ रेस्पेक्ट टु जेड गर्नुभयो भने टू आउने भयो। अब यस पछाडि त डेल वान र डेल टू मजाले निकाल्न सकिहाल्नुहुन्छ, होइन? र अब त्यसबाट डेल वान भनेको हामीसँग कति छ त? Zero, phi x, phi y, यहाँ पनि फाइ एक्स, यहाँ फाइ why. यहाँनिर अब F x x, F x y, F y x, F y y। ल, अब यसको भ्यालु पुट गर्नुहोस्। जिरो, फाइ एक्स भनेको कति छ हेर्नु त। फाइ एक्स भनेको ए छ, फाइ why भनेको बी, बी छ, होइन? अब यहाँ पनि ए हुने भयो, यहाँ पनि बी हुने भयो। एक्स एक्स भनेको टू छ, यो जिरो भयो, यहाँ जिरो छ, यहाँ टू छ। अब त यसलाई त क्यालकुलेटरमा हाल्न सकिँदैन, होइन? यस्तो क्वेसनहरू चाहिँ तपाईँले अब म्यानुअल्ली नै गर्नुपर्ने हुन्छ है। ल, अब म्यानुअल्ली कसरी गर्ने? सुरुमा यो जिरो लिने। अब जिरोको लागि त अरू केही गर्नु परेन। यसको प्लस हुन्छ, माइनस हुन्छ, प्लस हुन्छ, होइन? अब माइनस ए लिने। ए लिइसकेपछि हेर्नु त, यो लाइन र यो लाइन त लिन मिल्दैन भनेपछि ए जिरो बी टू लिनु पर्यो। त्यसै गरी प्लस बी। अब बी लिनको लागि हामीले के गर्न पाउँदैन? यो माथिको लाइन लिन पाइँदैन र कुन लाइन लिन पाइँदैन त? अर्को यो लाइन र यो लाइन लिन पाइँदैन। अब भनेपछि के के लिनु पर्यो त? यहाँबाट ए टू बी जिरो भनेर लिनु पर्यो। ल, अब यसलाई सल्भ गरिदिनुहोस्। माइनस ए त छँदैछ, यो भनेको टु ए आयो, प्लस बी छँदैछ, यो भनेको माइनस टु बी आयो, जुन भनेको के हुन्छ त? यो minus two A square minus two B square। यहाँबाट माइनस टू कमन तान्नुभयो भने A square plus B square। अब यो भनेको त हाम्रो डेल वान हो, होइन? यो भनेको डेल वान हो। अब यो डेल वान हेर्नु त, पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? यहाँनिर हेर्नुभयो भने ए स्क्वायर, ए को भ्यालु जे भए पनि पोजिटिभ नै हुने भयो स्क्वायर भएपछि। बीको भ्यालु पनि जे भए पनि यो स्क्वायर हुने बित्तिकै पोजिटिभ, तर अगाडि माइनस टू छ, त्यही भएर यो के भयो त? लेस देन जिरो भयो है। यो कुरा चाहिँ ख्याल गर्नु होला। ल, अब त्यस पछाडि हामी डेल वान भइसक्यो, अब डेल टूतिर जाउँ है। डेल टू निकाल्नतिर जाउँ। ल, अब डेल टू हामी कसरी निकाल्छौँ? डेल टूको सुरुमा फर्मुला लेख्ने। फर्मुला लेखिसकेपछि अब भ्यालुहरू पुट गर्नुहोस्। जिरोको ठाउँमा जिरो है। डेल एक्स भनेको हामीसँग कति छ हेर्नु त? ए सरी, फाइ एक्स भनेको ए, फाइ वाइ भनेको बी, फाइ जेड भनेको सी। लेखिहालौँ ए बी सी भनेर। त्यस पछाडि यहाँ पनि ए बी सी भयो। अब FX X XX XY XZ हेर्नुभयो भने यो मिलेर आएको छ, 2 0 0 0 2 0 0 0 2 छ, होइन? ल, यहाँ त्यही लेख्नुहोस्, 2 0 0 2 0 0 0 2 0 0 0 2, होइन? हो, यसरी आएको छ। अब यसरी आउने बित्तिकै हामीले के गर्न सकिन्छ? यसलाई पनि डिटर्मिनेन्ट निकाल्न सकिन्छ। अब यसको पनि रुल तपाईँहरूलाई थाहा छँदैछ। यो भनेको प्लस माइनस प्लस माइनस हुन्छ। अब यहाँनिर हेर्नुभयो भने, ल यहाँ हेर्नुहोस्। ल, यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि सुरुमा यो जिरोको लागि त केही हुने नै भएन। त्यस पछाडि माइनस ए, होइन, माइनस ए छ। त्यस पछाडि यो ए लिँदाखेरि हामीले कुन कुन लिन पाउँदैनौँ त? ल पर्खनुहोस् है। ल, यो ए लिनको लागि हामीले यो लाइन लिन पाइँदैन। त्यसै गरी हामीले सरी यो लाइन लिन पाइँदैन र यो लाइन लिन पाइँदैन। अब बाँकी लाइन कुन कुन छ हेर्दा ए जिरो जिरो ल्याउन सकिन्छ, बी टू जिरो, त्यस पछाडि सी जिरो टू भनेर लिनु पर्यो। अब पालो आयो प्लस बीको है। अब प्लस बीमा हेर्नुहुन्छ भने हामीले कुन कुन लाइनलाई लिन पाइँदैन भन्दाखेरि यो बीलाई हेर्दाखेरि यो लाइन लिन पाइएन र यो लाइन लिन पाइएन। अब बाँकी रहेको दुईवटा लाइन, बाँकी रहेको तिनवटा लाइन चाहिँ लिनु पर्यो। ल, यो भनेको A 2 0 B 0 0 C 0 2 भनेर लिनु पर्यो। अब फेरि माइनस सी, माइनस सीको लागि हेर्नुभयो भने यो लाइन लिन पाइएन र यो लाइन लिन पाइएन। ल, अब यसको लागि हामीले कुन कुन लाइन लिनु पर्यो त? A 2 0 B 0 2 C 0 0 भनेर लिनु पर्यो है। अब यसको चाहिँ तपाईँहरूले मजाले डिटर्मिनेन्ट निकाल्न सक्नुहुन्छ। ल, अब यो जिरो नलेखे पनि भयो, माइनस ए छँदैछ। अब यहाँनिर हेर्नुभयो भने तपाईँहरूले जुन लाइनमा धेरै जिरो छ नि, हो त्यो लाइनलाई लिएर गर्नुभयो भने सजिलो हुन्छ है। अब यो ए आयो, फेरि यसको डिटर्मिनेन्ट लिनुहोस्, टू टू जा फोर भयो होइन, यसको लागि सकिसक्यो। प्लस बी लिनु, किनकि यो दुईटा जिरो छ, यसको लागि केही गर्नै परेन। यो बी छ। अब यहाँनिर सबैभन्दा धेरै जिरो कुनमा छ? यसमा छ होइन। यो लाइन लिएर गर्नुभयो भने यो मात्र लिएर गर्दा हुन्छ नि त होइन। हेर्नु त, अब यो बीको लागि हामीले यो लाइन लिन पाइएन अनि यो लाइन लिन पाइएन भनेपछि यो दुईटा लाइन मात्र लिनु पर्यो। अब यसको लागि हेर्नुभयो भने यो लाइन लिँदै हुन्छ भने यो प्लस यो माइनस हुन्छ भनेपछि फर्स्टमा minus B into two two जा फोर भयो, यसको लागि पनि सकियो। अब यसको लागि यो जिरो जिरोवाला लाइन लिनु सजिलो हुन्छ होइन। जिरो जिरोवाला लाइन लिनुभयो भने यसबाट गर्नुभयो भने यो सुरुमा सीलाई लिएर गरौँ।
यो लाइन लिन पाइएन, यो लाइन लिन पाइएन। भनेपछि हामीले के गर्नु पर्यो त? यहाँनिर माइनस सी त छँदैछ है। यो भनेको माइनस प्लस माइनस हुन्छ नि त, होइन? भनेपछि यहाँ माइनस सी लिनु, सरी, यहाँ प्लस, उल्टो भनेको छु मैले, प्लस माइनस प्लस हुन्छ। भनेपछि यहाँनिर प्लस सी आउने भयो, होइन? प्लस सी आउने भयो। अब यहाँ कुन कुन लिनु पर्यो? टू टू जा फोर, माइनस जिरो त नलेखे पनि भयो, होइन? सी इन्टु फोर। यसरी गर्नुभयो भने सजिलो हुन्छ है। अथवा तपाईँले माथिको सबैको फर्स्ट लाइन नै लिएर गर्दा पनि केही फरक चाहिँ पर्दैन, तर यसरी गर्नुभयो भने अलिक सजिलो हुन्छ भन्ने मात्र हो। तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी नै गर्नुहोला। माइनस फोर ए स्क्वायर हुने भयो यो। त्यसै गरी minus four b square minus four c square भयो। यहाँबाट पनि माइनस फोर कमन तान्नु भयो भने a square plus b square plus c square। यो टर्म जहिले पोजिटिभ हुन्छ, तर माइनसले मल्टिप्लाई गर्ने बित्तिकै नेगेटिभ हुन्छ। त्यही भएर यसलाई हामीले के लेख्ने त? स्मलर देन जिरो है। अब हेर्नु त, हामीसँग डेल वान पनि स्मलर देन जिरो छ भनेपछि डेल टू पनि स्मलर देन जिरो छ। Here del 1 is smaller than 0 and del 2 is also smaller than 0, so the point is the maximum point है। सरी, यो दुइटै स्मलर भएपछि minimum, so the point is the minimum point। ल, यो कुन पोइन्ट भन्ने चाहिँ माथि हामीले गरिसकेको छौँ। कुन पोइन्ट हो त? यहाँ हेर्नुहोस् त, यो पोइन्ट चाहिँ के हो त? मिनिमम पोइन्ट रहेछ भनेर हामीले थाहा पायौँ। अब मिनिमम पोइन्ट भएपछि यसको मिनिमम भ्यालु पनि निकालौँ। Therefore minimum value small f हो है। यो चाहिँ मिन भनेको हामीसँग के छ? X square plus y square plus z square छ हामीसँग। हेर्नु त, एक्सको भ्यालु कति छ त? एक्सको भ्यालु हेर्नुभयो भने PA by a square plus b square plus c square छ र त्यसको होल स्क्वायर गर्दा p square a square by a square plus b square plus c स्क्वायरको whole square plus p square b square by a square plus b square plus c स्क्वायरको whole square plus p square c square by a square plus b square plus c स्क्वायरको पनि होल स्क्वायर हुने भयो। अब यहाँबाट हेर्नुभयो भने माथिबाट पी स्क्वायर कमन तान्दा सुरुमा एलसिएम लिउँ, होइन? A square plus b square plus c स्क्वायरको whole square LCM लिनुभयो भने र माथिबाट कमन तान्नुभयो भने पी स्क्वायर कमन आउँछ, a square plus b square plus c square बाँकी रहन्छ। यो र एउटा स्क्वायर क्यान्सल आउट भयो। हामीसँग मिनिमम भ्यालु भनेको कति आउने रहेछ? P square by a square plus b square plus c square भनेर चाहिँ मिनिमम भ्यालु आयो है। ल, यो क्वेसन पनि तपाईँहरूले मजाले प्र्याक्टिस गर्नुहोला। यो पनि सोधिसकेको क्वेसन छ। अब हामी क्वेसन नम्बर 4मा जान्छौँ र यो चाहिँ हाम्रो लास्ट क्वेसन हुनेवाला छ। यो क्वेसन पनि इम्पोर्टेन्ट छ, मजाले प्र्याक्टिस गर्नुहोला है। Find the minimum value of x square plus y square plus z square subjected to the condition 1 by x plus 1 by y plus 1 by z equals to 1 भनेर दिएको छ। यो पनि इम्पोर्टेन्ट क्वेसन छ, सजिलो क्वेसन छ, हेर्नु होला है। ल, सबैभन्दा सुरुमा हामी स्टेप 1 गर्छौँ। स्टेप 1मा के गर्ने त? हामीलाई थाहा छँदैछ, स्मल एफ भनेको x square plus y square plus z square भनेर लेट गर्ने र फाइ भनेको 1 by x plus 1 by y plus 1 by z, यो वानलाई पनि अगाडि ल्याउने र माइनस वान भनेर लेट गर्ने है। लेट भनेर लेख्दा पनि भयो। स्टेप वान भनेको यति नै हो, लेट गर्ने। त्यस पछाडि स्टेप टूमा हामी के गर्छौँ? एउटा नयाँ फङ्सन इन्ट्रोड्युस गर्छौँ, जुन भनेको small f plus lambda phi भनेर। एफ भनेको x square plus y square plus z square plus lambda phi भनेको 1 by x plus 1 by y plus 1 by z minus 1 हुने भयो। अब यहाँनिर हेर्नुभयो भने हामी के गर्ने? एफ एक्स निकाल्ने, जुन भनेको के हुन्छ? सुरुमा हेर्नु है। अब यहाँ चाहिँ विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि यहाँबाट टु एक्स आयो, योबाट जिरो, योबाट जिरो, प्लस ल्याम्डा।
अब योबाट जिरो, योबाट जिरो, योबाट जिरो भइहाल्यो। वान बाई एक्सको डेरिभेटिभ कति हुन्छ? Minus one by x square है, minus one by x square हुन्छ। अब यसरी नै हेर्नुभयो भने एफवाई भनेको two y plus lambda minus one by y square। Fz हेर्नुभयो भने two z plus lambda minus one by z square। त्यसै गरी अर्को लास्ट टर्म हामीसँग के छ त? एफजेड होइन त, sorry, f lambda, f with respect to lambda हेर्नुभयो भने one by x plus one by y plus one by z minus one हुने भयो है। हामीले स्टेप टू पनि सक्यौँ। अब स्टेप थ्रीमा हामी के गर्छौँ त? स्टेप थ्री भनेको सल्भ होइन, सल्भ गर्छौँ। ल, अब स्टेप थ्रीमा चाहिँ सल्भिङ भनेर लेख्नुहोस्। ल, सल्भिङ हामी के केलाई सल्भ गर्ने? एफएक्स इक्वल्स टु जिरोलाई सल्भ गर्ने। एफएक्स भनेको two x plus lambda minus one by x square equals to zero छ, or two x equals to lambda by x square भयो, अर यहाँबाट two x cube equals to lambda भयो, अर यहाँबाट एक्स हेर्नुभयो भने ल्याम्डा बाई टूको पावर वान बाई थ्री आउने भयो है। यसरी एक्सको भ्यालु यहाँबाट निकाल्ने। त्यसै गरी similarly fy equals to zero छ, अर एफवाई भनेको two y plus lambda times one minus y square equals to zero छ, अर यसलाई पनि सल्भ गर्नुभयो भने y equals to lambda by टूको power one by three भनेर निस्किन्छ है। त्यसै गरी अब हामीसँग अर्को इक्वेसन छ fz equals to zero। Fz भनेको टु जेड माइनस प्लस भनौँ है lambda one minus one by z square equals to zero छ, अर यहाँ पनि सल्भ गर्नुभयो भने z equals to lambda by टूको whole power one by three हुने भयो। यसलाई इक्वेसन वान भनिदिनुहोस्, यसलाई इक्वेसन टू भनिदिने, यसलाई इक्वेसन थ्री भनिदिनुहोस् है। अब त्यसै गरी अर्को f lambda equals to zero पनि छ। एफ ल्याम्डा इक्वल्स टु जिरो र यसलाई सल्भ गर्नुभयो भने कति आउँछ? यहाँ हेर्नुहोस् त, एफ ल्याम्डा भनेको कति छ? One by x plus one by y plus one by z minus one छ होइन। भनेपछि यो कति हुन्छ? One by x plus one by y plus one by z equals to one भनेर चाहिँ आउने भयो। ल, यसलाई तपाईँहरू इक्वेसन फोर भनेर मानिदिनुहोस्। अब इक्वेसन यहाँ हेर्नु त, equation one, equation two, equation three र इक्वेसन फोर सल्भ गर्न सकिन्छ। एक्स वाइ जेड सबै ल्याम्डाको फर्ममा छ भने एक्स वाइ जेडको भ्यालु चाहिँ यहाँ हालिदिनुहोस् है। Putting the value from 1, 2 and 3 in equation 4। ल, इक्वेसन फोरमा भ्यालु हालिदिनु भयो भने कति हुन्छ हेर्नु त। यक्स भनेको ल्याम्डा बाई टूको पावर वान बाई थ्री थियो, तर यहाँ के छ त? वान बाई एक्स छ। भनेपछि यसलाई के गर्नु पर्यो त? उल्ट्याउनु पर्यो होइन त। ल्याम्डा बाई टू छ भने यसलाई हामीले टू बाई ल्याम्डा बनाउनु पर्यो, माथि वान बाई थ्री प्लस अर्को पनि two by lambda one by three plus one by z भनेको two by lambda one by three equals to one हुने भयो। ल, अब यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दा कति हुन्छ हेर्नुहोस् त। यो सबै जोड्दाखेरि three two by lambda one by three equals to one भयो। ल, यहाँबाट फर्दर सल्भ गर्नुहोस्। अर टू बाई ल्याम्डाको power one by three equals to यता पनि वान बाई थ्री हुने भयो। अर टू बाई ल्याम्डा यो one by three equals to भन्दा यता आउँदा के हुन्छ? क्युब हुन्छ। भनेपछि वान बाई 27 भयो। Or one by lambda equals to one by 54 भयो। Or lambda equals to 54। यहाँ त ल्याम्डाको भ्यालु 54 आयो। अब ल्याम्डा 54 आइसकेपछि हामीले एक्स वाइ जेडको भ्यालु निकाल्न सकिन्छ। ल्याम्डाको भ्यालु आइसकेपछि एक्स पनि निकाल्न सकिन्छ, वाइ पनि निकाल्न सकिन्छ, जेड पनि निकाल्न सकिन्छ। ल, now x भनेको ल्याम्डा बाई टूको पावर वान बाई थ्री भनेर छ होइन। हामीसँग ल्याम्डा भनेको 54 छ, डिभाइड बाई टूको पावर वान बाई थ्री, यो भनेको 27को पावर वान बाई थ्री, यो भनेको थ्रीको क्युब होइन, power one by three already छँदैछ। यो र यो काट्यो, यक्स भनेको थ्री आयो। त्यसै गरी अरू पनि सेम नै छ होइन। सिमिलरली why equals to three र जेड इक्वल्स टु 3 है। अब एक्स वाइ जेडकै भ्यालु आइसकेपछि यो भनेको के हो त? स्टेसनरी पोइन्ट हो। Hence the stationary point is 3 comma 3 comma 3 है। अब स्टेसनरी पोइन्ट अथवा एक्सट्रिम पोइन्ट भन्ने कुरा थाहा भयो। अब एक्सट्रिम पोइन्ट थाहा भइसकेपछि यो म्याक्सिमम पोइन्ट हो कि मिनिमम पोइन्ट हो भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्नेछ। अब यो कसरी गर्ने भन्ने कुरा स्टेप नम्बर 4 मा हेर्छौँ, डेल वान र डेल टू निकालेर। अब डेल वान र डेल टू निकाल्दा हामीलाई कतिवटा क्वान्टिटिज होइन, के के क्वान्टिटिज निकाल्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छँदैछ। ल, हामीसँग यक्स भनेको अहिलेको एफ भनेको x square plus y square plus z square छ र फाइ भनेको 1 by x plus 1 by y plus 1 by z minus 1 भनेर छ। सुरुमा फाइ एक्स निकालौँ। विथ रेस्पेक्ट टु एक्स गर्दा हेरौँ त, यो पनि जिरो, यो पनि जिरो, यो पनि जिरो बन्छ। वान बाई एक्सको derivative minus 1 by x square. Phi y पनि निकाल्नुहोस्, यो भनेको minus 1 by y square. Phi z पनि निकाल्नुहोस्, यो भनेको minus 1 by z square. ल, हामीले phi x, phi y, phi z निकालिसक्यौँ। अब त्यस पछाडि एफएक्स निकालौँ। ल, अब हामी एफएक्स भनेर निकाल्छौँ। ल हेर्नु त, एफएक्स भनेको यहाँबाट कति आउँछ? टु एक्स आउने भयो। एफवाई भनेको टु why आउने भयो, अरू त जिरो हुन्छ होइन। एफजेड भनेको टु जेड आउने भयो, अरू सबै जिरो हुन्छ। अब यहाँबाट कसरी निकाल्ने? यहाँ यक्स लेख्ने, एफएक्स एफएक्स लेख्ने अनि यक्स why Z भन्दै लेख्ने। अब यहाँ हेर्नुभयो भने यसलाई विथ रेस्पेक्ट टु एक्स गर्दा टू आउँछ, यसलाई विथ रेस्पेक्ट टु एक्स गर्दा जिरो आउँछ, यसलाई विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि कति आउँछ? यो पनि जिरो आउने भयो। त्यसै गरी एफवाई लेख्ने, एफवाई लेख्ने, एफवाई लेख्ने, यक्स why Z भनेर लेख्ने। अब हेर्नु त, यसलाई विथ रेस्पेक्ट टु why गर्दाखेरि, विथ रेस्पेक्ट टु why गर्दाखेरि कति आउँछ त? जिरो आउँछ। यसलाई विथ रेस्पेक्ट टु why गर्दाखेरि टू आउँछ। यसलाई विथ रेस्पेक्ट टु why गर्दाखेरि जिरो आउँछ। त्यसबाट एफजेड लेख्ने, एफजेड लेख्ने, एफजेड लेख्ने, यसमा यक्स why Z भन्ने। यसलाई विथ रेस्पेक्ट टु जेड गर्दा कति आउँछ? जिरो आउँछ। यसलाई विथ रेस्पेक्ट टु जेड गर्दा कति आउँछ? जिरो आउँछ। यसलाई विथ रेस्पेक्ट टु जेड गर्दा कति आउँछ? टू आउँछ। हामीलाई चाहिने जति सबै कुरा निकालिसक्यौँ है। अब चाहिने जति सबै कुरा निकालिसकेपछि डेल वान भन्ने पनि निकालौँ। ल, डेल वान निकालौँ अब। ल, now del one भनेको कति छ त? 0, phi x, phi y, phi x, phi y, F x x, x y, y x र why why हुन्छ। अब यहाँनिर हेर्नुभयो भने जिरो त जिरो छँदैछ। फाइ एक्स भनेको कति छ हेर्नु त? फाइ एक्स भनेको minus 1 by x square छ। हामीसँग एक्सको भ्यालु भनेको थ्री छ भनेपछि माइनस वान बाई नाइन भनेर लेख्न सकिन्छ। यो पनि कति आउने भयो? माइनस वान बाई नाइन नै छ। यो पनि माइनस वान बाई नाइन र यो पनि माइनस वान बाई नाइन। अब एफ एक्स एक्स हेर्नुभयो भने टू, यो जिरो, यो जिरो, यो टू भनेर छ। अब यसलाई के गर्ने? क्यालकुलेटर युज गर्ने, सल्भ गर्ने। त्यो गर्दा -4/81 आउँछ है, क्यालकुलेटरबाट गर्ने, जुन चाहिँ के हो त? स्मलर देन जिरो हो। अब हामीले फाइ वान पनि निकाल्यौँ। फाइ वान निकालिसकेपछि अब phi two, sorry, delta one निकाल्यौँ। डेल्टा वान निकालेपछि अब डेल्टा टूतिर जाउँ है। ल, अब डेल्टा टूको पनि भ्यालु पुट गर्नुहोस्। डेल्टा टूको भ्यालु पुट गर्नुभयो भने जिरो त जिरो छँदैछ, minus 1 by 9, minus 1 by 9, minus 1 by 9। यो कसरी आयो त? फाइ एक्स भनेको त minus 1 by x square छ, एक्स भनेको थ्री, थ्री थ्री जा नाइन, यो वाइ भनेको पनि थ्री, थ्री थ्री जा नाइन, जेड भनेको पनि थ्री, थ्री थ्री जा नाइन। ल, यो पनि वान बाई नाइन, यो पनि माइनस वान बाई नाइन, यो पनि माइनस वान बाई नाइन। अब एफ एक्स एक्स हेर्नुभयो भने यो 2 0 0 0 2 0 0 0 2 भनेर छ है। यसको भ्यालु हामीले माथि निकालिसकेको छ, मजाले हेर्नुहोस् है।
अब यसलाई पनि क्यालकुलेटरमा हाल्ने, 4 इन्टु 4 म्याट्रिक्स बनाएर है। यो भनेको कति आउँछ? -70 by 729 आउँछ, जुन भनेको के हो त? लेस देन जिरो हो। अब यहाँनिर हेर्नुभयो भने दुईवटै क्वान्टिटीहरू लेस देन जिरो आएको छ। यो पनि लेस देन जिरो, यो पनि लेस देन जिरो छ। भनेपछि दुईवटै लेस देन जिरो छ भने यति बेला त्यो पोइन्ट कुन हो त? मिनिमम पोइन्ट हो, होइन? Since del 1 is smaller than 0 and del 2 is smaller than 0, so the point 3 comma 3 comma 3 is a minimum point भनेर लेख्नु पर्यो। अब यसको करस्पोन्डिङ मिनिमम भ्यालु कति हुन्छ त? मिनिमम भ्यालु एफ मिनिमम भनेको x square plus y square plus z square equals to 3 square plus 3 square plus 3 square, जुन भनेको यो कति हुन्छ? 9 plus 9 plus 9 equals to 27 भनेको चाहिँ मिनिमम भ्यालु आयो है। र तपाईँहरूको किताबमा भएको इम्पोर्टेन्ट क्वेसन र पास्ट क्वेसनहरू मैले लगभग सबै गरिदिएको छु। बाँकी रहेको क्वेसनहरू तपाईँहरू आफै खोजेर टेक्स्ट बुकबाट सबै सल्भ गर्नुभयो भने चाहिँ यसको लागि इनफ हुन्छ। यो भिडियोमा हामी यति नै गर्छौँ।